प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्षबीच भेटवार्ता, प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल। कोशीमा राप्रपा फकाउँदै गठबन्धन, तोकिएन कामचलाउ सरकार। गठबन्धन यथावत रहे मध्यावधि चुनाव निश्चित। कोशी प्रदेशमा मध्यावधि निर्वाचनको चर्चा चलेपछि रासोपा चुनाव लड्ने तयारी गर्दै। सुन प्रकरणमा ठमेलको होटल भियानका सञ्चालक दावा छिरिङ पक्राउ। 15,000 जरिवाना गर्ने आयोगको निर्णय विरुद्ध रासोपाका 4 सांसद पुगे अदालत। कति कुरामा गगन थापा र आफ्नो विचार नमिल्ने विश्वप्रकाश शर्माको भनाई। निर्देशक लामिछाने र प्रबन्धक थपलियाले गरेको पोखरा पर्यटन बोर्डको लाखौं हिनामिना। 1 करोड गैर कानुनी सम्पत्ति आर्जनको आरोपमा चाहबिलका नापी अधिकृत विरुद्ध मुद्दा दर्ता। खानलाई अदालतले दोषी ठहर गरे मात्रै पार्टीले कारबाही गर्ने प्रकाशमान सिंहको भनाई। संवैधानिक परिषदको बैठक बोलाउन प्रमुख 3 दलबीच सहमति। छोरीलाई बलात्कार गर्ने एक बुवा पक्राउ। नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी तानेर यात्रुलाई दुःख र हैरानी दिने 10 जना व्यक्तिलाई प्रहरीले गर्यो पक्राउ। बाढी पहिरोबाट 3 राजमार्ग 5 ठाउँमा अवरुद्ध। लगानी बोर्डलाई प्रभावकारी तथा सक्षम संस्थाको रूपमा विकास गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा जानु उपयुक्त हुने बाबुराम भट्टराईको भनाई। एकीकृत समाजवादीले आगामी 16 गतेदेखि गर्ने भनेका बैठकहरू सबै स्थगित। सभापति चयन नभए आगामी बैठकदेखि सार्वजनिक लेखा समितिमा नआउने योगेश भट्टराईको भनाई। कोरिया भाषा परीक्षाका लागि आवेदन माग। थारू समुदायका सबै नेतृत्व एकै मञ्चमा अधिकारको लडाईँमा साथ रहने मन्त्री मोदीको प्रतिबद्धता। सुशासनका पक्षमा भएका पछिल्ला प्रयासले जनतामा नयाँ रक्त सञ्चार भएको प्रधानमन्त्री दाहालको भनाई। गृह जिल्लामा बाबुराम भट्टराईलाई धक्का, 14 जनाले छाडे नेसपा। माओवादीमा विशेष महाधिवेशन निश्चित। प्रचण्ड विरुद्ध धोबीघाट गठबन्धन दोहोरिने खतरा। डडेलधुरामा शव बोकेको एम्बुलेन्स दुर्घटना। अवैध हात हतियार र गोलीसहित 2 जना पक्राउ। ठूला मिटर ब्याजी विरुद्ध ललितपुर प्रशासनले थाल्यो कारवाही लगायतका महत्त्वपूर्ण खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो मेहनतको लागि हाम्रो भिडियोमा एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओली बीच आइतबार बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्ति तथा संसद बैठक सुचारू गर्ने विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालको आग्रहमा प्रधानमन्त्री निवास बालुवाटार पुगेका ओलीले संवैधानिक परिषदको बैठक चाँडै राखेर प्रधान न्यायाधीशको सिफारिस गर्न आग्रह गरेका थिए। दाहालले परिषदका अन्य सदस्यहरूसँग परामर्श गरेर छिट्टै बैठक राख्ने प्रतिबद्धता गरेको पनि बताइएको छ। एमाले अध्यक्षसँग संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश सिफारिस गर्ने र संसद सञ्चालनको विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने दुवै विषयमा सकारात्मक छलफल भएको बताइएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यालय आगामी साता समाप्त हुँदैछ। प्रधान न्यायाधीशको कार्यकाल समाप्त हुनु एक महिना अघि नै सिफारिस गर्न कानुनी व्यवस्था भए पनि संवैधानिक परिषदको बैठक बस्दा सिफारिस हुन सकेको छैन। परिषदको सिफारिसपछि संसद संयुक्त सार्वजनिक सुनवाई समितिबाट अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त गर्ने प्रावधान छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छन्। सुन तस्करको छानबिनको माग गर्दै एमाले संसद अवरुद्ध पार्दै आएको छ। यस्तै कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने सम्भावना उच्च देखिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको निर्वाचन भए आफ्नो पार्टीले चुनावमा भाग लिने विषयमा निर्णय लिने बताएको छ। पार्टीका उपाध्यक्ष डीपी अर्यालले आफ्नो पार्टीले चुनावमा भाग लिने विषयमा निर्णय लिने बताएका हुन्। हामी पहिले पनि प्रदेशसभाको विरोधमा निर्वाचनमा सहभागी नभएका होइनौँ। अहिलेको संरचनालाई परिवर्तन गरौँ भन्ने हाम्रो प्रस्ताव हो, उनले भने। हामीले अहिलेको संविधानलाई मानेको हुनाले यही संविधानमा भएको व्यवस्था अनुसार नै अगाडि बढ्छौँ। रासोपाले यसअघि प्रदेशसभाको अहिलेको मोडलमा असहमति जनाएको थियो। उसले प्रदेश मन्त्री परिषद र सांसदहरू रहने अहिलेको संरचनाको सट्टा केन्द्रको मातहत रहने संरचना प्रस्ताव गरेको थियो। हामीले प्रस्ताव गरेको संरचना हामीले जनताको मत पाएर संविधान संशोधन गर्ने हैसियतमा पुगेपछि बनाउने भनेका हौँ, अर्यालले भने। हामी त्यो हैसियतमा नपुग्दासम्म हामीले विद्यमान संवैधानिक व्यवस्था नै मान्छौँ। कोशी प्रदेशमा अहिलेकै गठबन्धन रहिरहेमा स्थिर सरकार गठन हुने सम्भावना देखिँदैन र अझै केही महिनासम्म यही अवस्था रहिरहे प्रदेशसभा विघटन गरेर निर्वाचन।
जानुपर्ने हुन सक्छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मध्यावधि निर्वाचनमा जान प्रस्ताव समेत गरिसकेका छन्। यस्तै राजस्व अनुसन्धान विभागले काठमाडौँको ठमेलको होटल भियानाबाट एकजनालाई पक्राउ गरेको छ। विभागको टोलीले आइतबार बिहान उक्त होटलबाट दावा छिरिङलाई पक्राउ गरेको स्रोतले बताएको छ। उक्त होटल उनको श्रीमतीको नाममा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 1 क्विन्टल ठूलो परिमाणको सुनमा उनको पनि कनेक्सन देखिएपछि विभागको टोलीले छिरिङलाई पक्राउ गरेको हो। उनी नेपाली मूलका बेल्जियम नागरिक हुन्। यो सँगै पक्राउ पर्नेको सङ्ख्या 18 पुगेको छ। विभागले उक्त होटलबाट सीसीटीभी फुटेज, कम्प्युटर पनि जफत गरी अनुसन्धान अघि बढाएको छ। कागजात, कम्प्युटर, सीसीटीभी फुटेजहरू ल्याएका छौँ, स्रोतले भन्यो। विभागले यस सम्बन्धी थप अनुसन्धान अघि बढाएको छ। केही समयअघि काठमाडौँमा कल सेन्टर सञ्चालन गरी ठगी धन्दा चलाउनेमा पनि उनको नाम जोडिएको थियो, तर उनी पक्राउ परेका थिएनन्। क्रिया हाउसबाट छापा मारेर विभागले केही सामान बरामद गरेको छ। सुन पगालेर अरू नै वस्तुको स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने टोखामा भएको छापाबाट खुलेको छ। यस्तै निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आइतबार उच्च अदालत पाटन आयोगको निर्णय विरुद्ध रिट दिएका हुन्। सांसदहरू विराज भट्ट श्रेष्ठ, शिशिर खनाल, गणेश पराजुली र सोभिता गौतमले उक्त निर्णय विरुद्ध रिट दिएका हुन्। पाटन उच्च अदालतका सेरेस्तादार ठगिन्द्र कट्टेलले रिट दर्ता हुने प्रक्रियामा रहेको बताएका छन्। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगले 2400 बढी उम्मेद्वारलाई जरिवाना तोकेको थियो। निर्वाचन आयोगले साउन 9 गते प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक खर्चको गरेको खर्च विवरणबारे जानकारी नदिएको भन्दै उम्मेद्वारीहरूको सूची सार्वजनिक गरेको थियो। प्रतिनिधि सभाका 1073 37 र प्रदेश सभाका 1298 जना उम्मेद्वारलाई 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय आयोगले गरेको थियो। उक्त सूचीमा रासोपा सांसदहरू श्रेष्ठ, खनाल, पराजुली र गौतम पनि परेका थिए। उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे पनि आयोगले जरिवाना गरेपछि उनीहरूले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पार्टी नेता बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरेको खण्डमा मात्रै पार्टीले कारबाही गर्ने बताएका छन्। आइतबार चितवनमा पत्रकार भेटघाटमा उनले आरोप लाग्दैमा कारबाही गरिहाल्नुपर्छ भन्ने नरहेको बताएका छन्। उनले अदालतमा विचाराधीन रहेको मुद्दामा काङ्ग्रेसले पहिला पनि कारबाही नगरेको भन्दै खाँडको विषयमा समेत मुद्दाको फैसला आएपछि मात्रै निर्णय लिने बताएका हुन्। पुरानो नजिरलाई लिएर खाँडलाई कारबाही नगरिएको उनको भनाइ थियो। उनले भने, पहिला पनि यस्ता मुद्दामा अदालतको फैसलापछि मात्रै कारबाही गर्ने गरिएको थियो, त्यही अनुसार अहिले पनि कारबाही नगरिएको हो। उनले भने, काङ्ग्रेस भ्रष्टाचारको संरक्षणमा छ भन्ने नलाग्ने पनि उनले बताएका छन्। निष्पक्ष तवरले कानुनी राज्यको पक्षमा काङ्ग्रेस रहेको छ। आफ्ना पार्टीका नेतालाई पर्दा कानुन लाग्नु हुँदैन भन्ने पक्षमा काङ्ग्रेस छैन, उनले भने। यस्तै मजदुरीको सिलसिलामा धादिङ आएको बेला आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको कसुरमा दाङका एक पुरुष पक्राउ परेका छन्। धादिङको धुनीबेसी नगरपालिका 1 जीवनपुर स्थित इट्टा उद्योगमा 2079 पुसदेखि 2080 वैशाख 11 गतेसम्म सँगै काम गर्दै छोरीसँग एउटै कोठामा बस्दै आएका थिए। त्यसै क्रममा 17 वर्षीय छोरीमाथि पटक पटक जबरजस्ती करणी गरी भएको पीडित नाबालिकाको जाहेरी उल्लेख भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिए। पटक पटक जबरजस्ती करणीबाट अहिले नाबालिकाको गर्भमा 5 महिनाको गर्भ रहेको खुल्न आएको छ। धादिङको इट्टा उद्योगमा काम गर्दै आए पनि उनीहरू दाङमा पुगेर मात्रै घटना बाहिरिएको हो। पीडक बुबालाई दाङको घोराईमा आफन्तकोमा लुकी छिपी बसिरहेको फेला पारी प्रहरीले गत बुधबार पक्राउ गरेको थियो। घटना धादिङ जिल्लामा भएकोले पक्राउ परेका पुरुषलाई हाडनाता जबरजस्ती कसुरमा धादिङ अदालतले आज 3 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षकले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा थालिएका महत्त्वपूर्ण प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको बताएका छन्। वाम बुद्धिजीवी माधव मरहट्टाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। पछिल्लो समय भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको छ।
यसले नयाँ राष्ट्रिय एकता र सुनिश्चितताको जग आधार खडा भएको छ, प्रधानमन्त्री प्रचण्डले भने। यस सन्दर्भमा म सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ र सहयोग एवं ऐक्यबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा हार्दिक आभार समेत प्रकट गर्दछु, उनले भने। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न र सामाजिक न्याय, सुशासनको र समृद्धिको प्राथमिकतासहित गुणात्मक सुधारको पक्षमा क्रियाशील रहेको बताएका छन्। वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न र सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित गुणात्मक सुधारका पक्षमा क्रियाशील भइरहेको पनि बताएका छन्। आदिवासी थारू समुदायका सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, न्यायाधीश, कानुन व्यवसायी लगायतका नेतृत्व एकै मञ्चमा देखिएका छन्। आइतबार ललितपुरमा आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाजले आयोजना गरेको साधारण सभामा आदिवासी थारू समुदायका सबै नेतृत्व एकै मञ्चमा देखिएका हुन्। साधारण सभाको अवसरमा समाजले संवैधानिक समावेशिता, सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा सरकार सरोकारवालाको भूमिकाबारे गोष्ठी समेत आयोजना गरेको थियो। गोष्ठीमा आफ्नो धारणा राख्ने क्रममा सबैले आदिवासी थारूहरूको अधिकारको लडाइँमा सबै एकै ठाउँमा आउनुपर्ने धारणा राखेका थिए। थारू समुदायको समानुपातिक प्रतिनिधित्व लगायतका सन्दर्भमा सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयनमा समेत समस्या देखिएकोले सबैले एक भएर यसको कार्यान्वयनका लागि दबाब सिर्जना गर्नुपर्ने वक्ताहरूको भनाइ थियो। कार्यक्रमका प्रमुख अतिथिको रूपमा सम्बोधन गरेका मन्त्री मोदीले आदिवासी थारूको अधिकारको कुनै पनि आन्दोलनमा आफ्नो साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। 2070 सालदेखि मैले सांसदको रूपमा लगातार प्रतिनिधित्व गरिरहेको छु। संविधान निर्माणको बेलामा थारू समुदायको हक र अधिकारको लागि भएको आन्दोलनको अगुवाईमा पनि म थिएँ। आन्दोलन सङ्घर्ष समितिको प्रवक्ताको जिम्मेवारीमा म नै थिएँ, उनले भने। आदिवासी थारूको अधिकारको लडाइँको नेतृत्वदायी भूमिकामा रहेर मैले आफ्नो जिम्मेवारी निभाउँदै आएको छु। आगामी दिनमा हुने कुनै पनि अधिकारको लडाइँमा आफ्नो साथ र समर्थन रहने पनि बताएका छन्। नेपाल प्रहरीले काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी तानेर यात्रुलाई दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरी विभाग नयाँ बस पार्कको टोलीले पछिल्लो समय गोङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुको झोला तानेर दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गरी कारबाही गर्दै आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी अनिल अधिकारीले विभिन्न स्थानबाट काठमाडौँ आएका यात्रुलाई जबरजस्ती झोला तानेर दुःख हैरानी दिने ट्याक्सी चालक, होटल सञ्चालक र होटलमा कार्यरत कर्मचारीलाई पक्राउ गरेको जानकारी दिएका छन्। प्रहरीले नयाँ बस पार्कबाट 10 जनालाई नियन्त्रणमा लिएको छ, जसमध्ये 4 जना होटल सञ्चालक रहेका छन् भने सुरुको समयमा सम्झाइ बुझाइ गरेर छाडेका छौँ। उक्त घटना दोहोरिएको खण्डमा कारबाही प्रक्रिया अगाडि बढाउँछौँ, उनले भने। प्रहरीले उक्त अभियानलाई निरन्तरता दिने उनको भनाइ छ। नेपाल होटल व्यवसायी सङ्घका अध्यक्ष गणेश ढकालले होटल व्यवसायी सङ्घ र नेपाल प्रहरीको संयुक्त टोलीले यात्रुलाई दुःख हैरानी दिनेलाई कारबाहीका लागि अभियान सञ्चालन गरेको बताए। यात्रुलाई दुःख तथा हैरानी दिने जो कोहीलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। यात्रुले सुरुमै आफ्नो गन्तव्यस्थल पहिचान गरी काठमाडौँ आएका हुन्छन्। उनीहरूलाई बस पार्कमा गएर जथाभावी झोला तान्ने तथा दुःख हैरानी दिने काम गर्नु हुँदैन। यात्रु पनि कुनै किसिमको प्रलोभनमा पर्नु हुँदैन, उनले भने। पछिल्लो समय होटल क्षेत्रमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न तथा व्यवस्थापित रूपमा होटल सञ्चालन गर्नका लागि होटलमा अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्ने कामलाई समेत अगाडि बढाइएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा जान उपयुक्त हुने बताएका छन्। उनले ट्विट गर्दै त्यहाँ राप्रपाको पाउ पर्नुभन्दा संविधानको अन्तर्वस्तु स्वीकार्ने शक्तिहरू मिलेर सरकार बनाउने होइन भने मध्यावधिमा जान उपयुक्त हुने बताएका छन्। घोषित रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता विरोधी र सारतत्त्वमा यो व्यवस्था उल्ट्याएर प्रतिक्रान्ति गर्न उद्धत शक्तिको पाउ परेर सरकार बनाउन मरेहत्या गर्नुभन्दा यो संविधानका अन्तर्वस्तु स्वीकार्ने शक्तिहरू मिलेर सरकार बनाउने नत्र मध्यावधिमा जाने विकल्प स्वीकार्न उपयुक्त हुने बताएका छन्। उनले सत्ता लिप्साले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर बन्ने र प्रतिक्रान्तिका आधार तयार हुने पनि बताएका छन्। कमसेकम हाम्रो लोकतन्त्रवादीहरू, मित्रहरू र क्रान्तिकारी कर्णहरूले त बुझ्नुपर्ने उनले भनेका छन्। एक नम्बर प्रदेशमा घोषित रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता विरोधी र सारतत्वमा यो व्यवस्था उल्ट्याएर प्रतिक्रान्ति गर्न उद्धत शक्तिको पाउ परेर सरकार बनाउन मरिहत्ते गर्नुभन्दा यो संविधानका अन्तर्वस्तु स्वीकार्ने शक्ति मिलेर सरकार बनाउनु पर्ने, नभए मध्यावधिमा जानुपर्ने बताउनु भएको छ। वैदेशिक रोजगार विभाग EPS Korea शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। पानी जहाज कम्पनीका कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरिया भाषा परीक्षा सञ्चालन गरिन लागेको EPS Korea शाखाका प्रमुख तथा निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिए। उनका अनुसार नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजानका लागि आइतबार सूचना समेत प्रकाशित गरिएको छ। कोरियन भाषा परीक्षाका लागि यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने र आवेदकको उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्ने शाखाद्वारा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय समिति सभापति चयन नभए सार्वजनिक लेखा समितिको बैठक बहिष्कार गर्ने जानकारी दिएका छन्। संसदीय समितिका सभापति चयन सत्तारूढ दलहरूबीचको विवादले हुन नसकेको दावी गर्दै भट्टराईले सञ्चार माध्यमले भने प्रमुख प्रतिपक्षका कारण हुन नसकेको लेखेकोमा आपत्ति जनाए। संसदीय समिति सभापति चयनमा प्रतिपक्ष दलले कुनै बार्गेनिङ नगर्ने पनि बताएका छन्। संसदीय समिति सभापति चयनमा प्रतिपक्षी दलले कुनै बार्गेनिङ गर्दैन, सत्तापक्षमा कुरा नमिलेको हुन सक्ने बताएका छन्। सहमति बनेको छ भने त्यसअनुसार जाउँ, नबनेको भए अभ्यास अनुसार जाउँ। सभापति विहीन भएर समिति स्थायी रूपमा नजाओस्। समिति सभापति चयनबारे एमाले सभामुख देवराज घिमिरेलाई भेट्न लागेको जानकारी दिँदै उनले थपे, 3 महिनासम्म सभापति नहुन लज्जास्पद छ। यसरी नै समिति चल्ने हो भने हामी आगामी समिति बैठकमा आउँदैनौँ। सत्तारूढ दलको झैझगडाको प्रत्यक्षदर्शी भएर बस्दैनौँ। सभापति चयनमा एमाले बार्गेनिङ नगर्न तर प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ थियो। राजनीतिक दलका नेताबीच सभापति चयनमा समझदारी भएको भए त्यसै अनुसार गर्नुपर्ने, तर छिटो समिति सभापति चयन गर्नुपर्ने उनले बताएका छन्। यस्तै अनुचित लेनदेन मिटर ब्याजको आयोग गठन भए लगत्तै ललितपुरमा मात्र 200 भन्दा बढी मिटर ब्याज पीडितले उजुरी दिएका थिए। ललितपुर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिनेमा देशकै सबैभन्दा ठूलो मुद्दा देउराली सहकारीका अध्यक्ष रविन्द्र चौलागाईले दर्ता गराएका थिए। उनले 15 जना मिटर ब्याजी विरुद्ध 5 अर्ब 40 करोड बराबरको मुद्दा 2080 असार 12 गते जिपरका ललितपुरमा दर्ता गराएका थिए। सो मुद्दामा 2080 साल असार 25 गतेदेखि छानबिन सुरु भएको थियो। छानबिन सुरु भए लगत्तै 2 जना मिटर ब्याजीले चलन चल्तीभन्दा बढी लगेको ब्याज फिर्ता गरेको मिटर ब्याज पीडित चौलागाईले बताए। उनले उजुरी दिएका मध्ये बाँकी 13 जनासँग ठूलो कारोबार भएको कारण छानबिन गर्न समय लागेको बताए। चौलागाईले दर्ता गरेको मुद्दामा सबैभन्दा बढी कारोबार पुलचोकका रोबिन महर्जनसँग भएको पाइएको छ। उनीसँग करिब 4 अर्ब कारोबार भएको चौलागाईको दावी छ। विवरण हेर्दा रोबिन महर्जनले चौलागाईलाई दिएको कारोबार 60 करोड छ भने उनले चौलागाईसँग 4 अर्ब बराबर बैङ्क मार्फत लिएको देखिएको छ। उनले ठूलो कारोबार गरेको देखिन्छ। जिल्ला प्रशासन कार्यालयले रोबिनको सबै कारोबार मागिसकेको छ। उनको बैङ्क र सहकारी गरेर करिब 7 अर्ब जतिको कारोबारको कागजात पत्र फेला पारेको प्रशासन कार्यालयले जनाएको छ। यस्तै 2080 सालमा सामान्य समस्यामा परेको गुडविल सहकारीका अध्यक्ष दिवाकर श्रेष्ठ अहिले जेलमा छन्। उनको नाममा पनि कारोबार देखिएका कारण उनलाई बयान दिनका लागि जिपरका बोलाइएको थियो। यस्तै गृह जिल्लामा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका 14 कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। उनीहरूका अनुसार अन्य पार्टीभन्दा नेसपा अलग र भिन्न नहुने देखिएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेका हुन्। पार्टी परित्याग गर्ने समूहले लगाएको आरोप अनुसार पुरानो प्रवृत्तिबाट जगडिएको नेतृत्व हाबी हुन थालेको तथा वैकल्पिक शक्ति निर्माणमा यात्रा उही पुरानो बाटोतिर फर्किएको अनुभूति भएकोले पार्टी परित्याग गर्नु परेको बताएका छन्। पार्टी विधि विधान अनुरूप सञ्चालन नगरी आफू अनुकूल नेतृत्व परिवर्तन र पद बाँडफाँडको कारण विगत लामो समयदेखि कार्यकर्ताको गुनासा समस्या समाधानमा पार्टी भूमिका विहीन अवस्थामा रहन पुग्यो विज्ञप्तिमा भनिएको छ। नयाँ शक्ति निर्माण अभियानदेखि हाल नेपाल नेसपातिर निरन्तर लागिरहेका थियौँ। मूल नेतृत्वको विचार सही हुँदाहुँदै पनि पटक पटक पार्टी एकताको रूपमा या अन्य कारणले पार्टीको नाम, चुनाव चिन्ह परिवर्तन हुनु र भिन्न दलसँग गठबन्धन गर्नुको दीर्घकालीन रूपमा जनताले नेतृत्वप्रति नै आशंका र अविश्वास उब्जाउनु स्वाभाविक नै थियो। यसरी पार्टी परित्याग गर्नेमा गण्डकी प्रदेश सदस्य तथा गोरखा नगर अध्यक्ष ज्योति कोइराला, गण्डकी प्रदेश सदस्य रविना आचार्य, नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश उपाध्यक्ष सुजन गौतौला, पार्टीका जिल्ला सदस्य मिलन न्यौपाने, जिल्ला सल्लाहकार सदस्य रामहरि खनाल लगायत रहेका छन्।